सर्वस्वसहित जन्मकैदको फैसला भएको 8 वर्षपछि अन्ततः माओवादी नेता बालकृष्ण ढुंगेल प्रहरी फन्दामा परेका छन्। ढुंगेललाई सर्वोच्च अदालतले 2066 पुस 19 गते ओखलढुङ्गाको पोकलीका उज्जन कुमार श्रेष्ठको हत्या अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। ओखलढुङ्गा 2बाट 2064 सालमा संविधान सभा सदस्य निर्वाचित भएका ढुंगेल सभासद रहेकै बेला अदालतबाट दोषी ठहर भएका थिए। यसरी प्रहरी फन्दामा परे ढुंगेल। मंगलबार बिहान करिब 11 बजेको समय बालकृष्ण ढुंगेल ललितपुरको सातदोबाटो चोकमा पुगेका थिए। लगतै सीआईबीबाट खटिएको सादा पोसाकको टोली त्यहीँ पुग्यो र उनलाई पक्रियो। प्रहरीले ढुंगेललाई मंगलबार नै अदालत उपस्थित गराई दिल्ली बजार कारागार चलान गरेको छ। अदालतले गरेको निर्णय कार्यान्वयन नभएको भन्दै प्रहरी महानिरीक्षक प्रकाश अर्याल विरुद्ध सर्वोच्च अदालतमा रिट परेकै समयमा प्रहरीले ढुंगेललाई पक्रिएको हो। यसअघि सुशीला कार्की प्रधान न्यायाधीश हुँदा सर्वोच्च अदालतले एक हप्ताभित्र ढुंगेललाई पक्राउ गर्न बाध्यात्मक आदेश जारी गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।